दोस्रो नेशनल हर्टिकल्चर एक्स्पो 2081 भनेर हामीले चैत्र 28 देखि आज 31 गतेसम्म हाम्रो यहाँ भृकुटी मण्डपमा मेला सञ्चालन भएको थियो। आजको दिनसम्म हेर्दाखेरि हामीले पहिलो दिन हामीले अपेक्षा गरेका थियौँ 7,000 जना अवलोकनकर्ता र 15 लाखको कारोबारको अपेक्षा गरेका थियौँ भने त्यो पुरा भएको थियो। त्यसै गरी दोस्रो दिन पनि हाम्रो अपेक्षा अनुसार भएको थियो। तेस्रो दिन हिजो शनिबार एकदमै भिडभाड थियो। आज अन्तिम दिनसम्म आइपुग्दाखेरि हाम्रो मेलामा चाहिँ हामीले अपेक्षा गरेका थियौँ 51,000 जना अवलोकनकर्ताको अपेक्षा गरेका थियौँ भने त्यो पुरा भएको छ। र त्यसै गरी कारोबारको हिसाबमा पनि हामीले 1 करोड 25 लाखको अपेक्षा गरेका थियौँ, यो पुरा भएको छ। ग्राहकहरूले चाहिँ एउटै छानामुनि आउँदाखेरि फुल, फलफुल, जडीबुटी र कृषि वनका सम्पूर्ण सामग्री पाइँदो रहेछ। यस्तो खालको मेला चाहिँ एकदम हाम्रो लागि उपयोगी हुने रहेछ भनेर चाहिँ यहाँ आउनेहरूले फुल पनि किन्नुभयो, फलफुलका बिरुवा किन्नुभयो। त्यसै गरी धेरैको रुचि चाहिँ अहिले जडीबुटीतिर पनि हामीले देखिरहेका छौँ र अन्य कृषि वनका पनि यहाँ कुराहरू भइरहेछ। यो मेला गर्नुको मुख्य उद्देश्य चाहिँ हामीले यी हाम्रा नर्सरी व्यवसायीहरूले उत्पादन गरेका सम्पूर्ण सामग्रीको बजारीकरण हो। उहाँहरूले बजार पाउनको लागि र जसले यो उपभोक्ताहरूले यो खोजिरहनु भएको छ उहाँहरूलाई चाहिँ एउटै थलोमा जाने बित्तिकै सम्पूर्ण सामग्री पाइयोस् भन्नाले हामीले यो मेला गरेका हौँ। हामीले स्वदेशी उत्पादनलाई प्रोत्साहन गर्छौँ धेरै। हाम्रो यहाँ चाहिँ अहिले जति पनि मेलामा यहाँले देख्नु भएको छ धेरै स्वदेशी उत्पादनका सामानहरू छ, तर थोरै केही न केही मात्रामा आयातित छ। हामी पुरै स्वदेशी मात्रै छ भन्दैनौँ, किनभने खुला सिमाना हुनाले यहाँ हाम्रो देशका चाहिँ तराईका सामानहरू अहिले कति बिकेको छैन, गाह्रो छ। तराईका नर्सरीहरूलाई हामीले बजार दिनुपर्ने ठाउँमा कति कुरा चाहिँ लुकीछिपी तराईको नआएर चाहिँ हाम्रो छिमेकी मुलुकबाट पनि आइरहेको सामानहरू यो मेलामा पनि केही मात्रामा छ। तैपनि हामीले स्वदेशी उत्पादनलाई प्रोत्साहन गर्ने, युवा स्वरोजगारको सिर्जना गर्ने हाम्रो चाहिँ मूल लक्ष्य रहनेछ। आगामी दिनमा यस्तो मेला प्रदर्शनी हामीले गरिरहन्छौँ। अब आगामी हाम्रो मेला भनेको तिहार लक्षित तिहारको अगाडि हामीले 28 गतेदेखि असोज 28 गतेदेखि कार्तिक 1 गते गरी सिद्धिने गरी तिहार फ्लोरा एक्सपो भनेर हुन्छ। त्यो तिहारको लक्षित एउटा तिहार फ्लोराको हामीले नाम दिएका छौँ भने चैतमा चाहिँ horticulture expo, national horticulture expo भनेर त्यो नाम दिएर हामीले वर्षमा दुईवटा मेला प्रदर्शनी गर्दछौँ।
यो मेलामा आउनुभएका व्यक्तिहरूलाई र व्यवसायहरूलाई चाहिँ के भन्न चाहन्छु?
यो मेलामा जति पनि यो हाम्रो उपभोक्ताहरू आउनुभयो उहाँहरूलाई त विशेष धन्यवाद दिन चाहन्छौँ, किनभने एउटै छानामुनि हामीले यत्तिको यो प्रदर्शनी राखेकोमा यहाँहरू नआउनु भएको थियो भने यो मेला सफल हुँदैन थियो। यहाँहरू आउनुभयो, अवलोकन गर्नुभयो, आफूलाई चाहिएको सामग्री किन्नुभयो, यसको लागि विशेष धन्यवाद दिन चाहन्छु। त्यसै गरी सम्पूर्ण सहभागी व्यवसायीहरूले चाहिँ यो मेलामा सहभागी जनाउनु भयो। अब कतिजना सहभागी हुन नसक्नु भएका हाम्रा सदस्य साथीहरू आएर घुमेर यो मेलामा प्रत्यक्ष अवलोकन गर्नुभयो, उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। त्यसै गरी हाम्रा विभिन्न जिल्ला समितिहरूमध्ये 3टा जिल्लाको हाम्रो यहाँ सहभागी थियो। इलाम जिल्ला समिति, सर्लाही जिल्ला समिति र रूपन्देही जिल्ला समितिका कार्य समितिका साथीहरू आएर प्रत्यक्ष आफ्नो स्टलमा बसेर आफ्नो त्यो जिल्लामा सम्भावित उत्पादन के के हो भन्ने कुराहरू यहाँ सबै भिजिटरहरूलाई उहाँहरूले राख्नुभयो। यो उहाँहरूलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु।
नर्सरी व्यवसाय सङ्घले चाहिँ अहिले हामीले यो 28 गतेदेखि आज 31 गतेसम्म आज अन्तिम दिन हो। राष्ट्रिय हर्टिकल्चर एक्स्पो चाहिँ हामीले अहिले चाहिँ आज लास्ट छ, हामीले अन्तिम दिन हो। यो हामीले खास गर्नुपर्ने कारण भने व्यवसायहरूलाई एकताबद्ध बनाउने, व्यवसायहरूलाई चाहिँ अब यो व्यवसायलाई हौसला बढ्ने र सबै व्यवसायहरू एकै ठाउँमा जम्मा भएर चाहिँ एक आकाशमा चाहिँ एउटा उत्सव जस्तै हो व्यवसायहरूको। किनभने यस्तो गर्दा चाहिँ व्यवसायहरूका भेराइटीहरू, फुलका भेराइटीहरू र अन्य भेराइटीहरू पनि यहाँ साटासाट हुन्छ। एउटै सबै भेराइटीहरू सबै नर्सरीमा हुँदैन, एउटामा नभएको अर्कोमा हुन्छ, अर्कोमा नभएको अर्कोमा हुने हुँदाखेरि यहाँ साटासाट हुन्छ र त्यसबाट बिरुवा उत्पादन गर्न पनि सहज हुन्छ। र अब अलिकति के भने आफूले उत्पादन गरेका बिरुवाहरू एउटै छानोमुनि ल्याएर बेच्दाखेरि अलिकति आर्थिक कारोबार पनि हुन्छ अनि व्यवसायीहरूको त्यो हुन्छ। अब भिजिटरहरू र उपभोक्ताहरूलाई नि सबै चिजहरू चाहिँ अब हाम्रो चारवटा विधा छ, पुष्प, फलफुल, जडीबुटीका चारवटा विधाहरूका सबै विधाहरूको चाहिँ सबै सामान एकै ठाउँमा पाउने हुँदा उपभोक्ताहरूलाई पनि रोजी रोजी चाहिँ अब कहाँनिर कस्तो बिरुवा पाउँछ छानी छानी अब 70वटाभन्दा बढी स्टल भएको ठाउँमा चाहिँ सरल स्वच्छ बिरुवाहरू चाहिँ हामीले यहाँ उपलब्ध गराएका छौँ। र यस्तो हुँदाखेरि चाहिँ अब आर्थिक समृद्धि गर्न, देशमा आर्थिक समृद्धि गर्न, रोजगार चाहिँ प्रदान गर्न चाहिँ यस्ता स्थानीय निकायहरूले गर्दै आउनुभएको छ। त्यसैभरि अब हाम्रो नगरपालिकाहरूले पनि यस्तो मेलाहरू आर्थिक उपार्जनको लागि हौसला बढाउनु गर्नुहुन्छ। यो एकदम राम्रो हो र नर्सरी व्यवसायी सङ्घले पनि वर्षैपछि यस्तो मेलाहरू गर्दै आउँछौँ, हामी गर्छौँ अर्को वर्ष। हर्टिकल्चर एक्सपोमा चाहिँ हामीले 1 करोड 25 लाखको अपेक्षा गरेका छौँ होइन। हिजो अस्तिको कारोबार राम्रो छ, आज पनि भिजिटरहरू अहिले पनि यहाँ हलभित्रै हुनुहुन्छ। यो कारोबार एकदम राम्रो, हामीले सोचे अनुसारको आर्थिक कारोबार भएको छ। ग्राहकहरूको चाहिँ भनाइ के छ भने सधैँ एउटै किसिमको भन्नुहुन्छ, तर यहाँनिर हाम्रो एउटै किसिमको छैन। अब फुलहरू चाहिँ अहिले बढी चाहिँ अब काठमाडौँ भ्यालीमा चाहिँ अब सजावटको बढी फुलहरू बिरुवा बढी हुन्छ। अब गाउँ गाउँतिर रोप्न चाहिँ फलफुलका बिरुवाहरू, जडीबुटीको बिरुवाहरू आवश्यक पर्ने हुन्छ। यो अब काठमाडौँ, भक्तपुर, ललितपुर चाहिँ यो सङ्घीय राजधानीको राजधानी भएको कारणले यहाँ चाहिँ फुल सजावटको बढी बिरुवाहरू बिक्री हुने भएको हुनाले बढी चाहिँ फुलहरूको बिक्री हुन्छ। बिरुवाहरू छ, उपलब्ध छ यहाँनिर, तर बिरुवा पनि त्यही बढी बिक्री भइरहेको छ। तर सबै चिजका बिरुवाहरू, जडीबुटी, फलफुल, कृषि वनका बिरुवाहरू, फुलहरू हामीसँग सबै भेराइटीका बिरुवाहरू अत्याधिक मात्रामा भेराइटी छ। त्यो भेराइटीहरू चाहिँ अब ग्राहकहरूले छानी छानी रोजी रोजी किन्नुभएको छ। यो मेला हाम्रो चाहिँ अनिवार्य रूपमा व्यवसायीहरूलाई हामीले गर्नु नै पर्छ। सङ्घको उद्देश्य मेला गराउने र बाहिरी जिल्लाहरूमा चाहिँ उत्पादन गर्न लगाउने। काठमाडौँ अब मुख्य मुख्य सहरहरू, यो सङ्घीय राजधानीको मेन सहर यो भयो काठमाडौँ, भक्तपुर, ललितपुर, अब हाम्रो बाहिर बाहिर जिल्लाहरूमा ठुल्ठुला सहरहरू छन्। गाउँ गाउँमा उत्पादन गर्ने, कृषकहरूलाई उत्पादन गर्न लाउने र नेपालका मेन सहरहरूमा चाहिँ ल्याएर चाहिँ बिक्री वितरण गर्ने, आफ्नो उत्पादन गरेका नेपालमै रोजगार, नेपालमै उत्पादन गरेका बिरुवाहरूलाई प्रवर्धन गरी देशमा आर्थिक समृद्धि, रोजगार दिने नर्सरी व्यवसायी सङ्घको चाहिँ एउटा लक्ष्य छ।